अब जोसँग किताब छ पढिएला, अनि फेरि यतिको घरबाट आउनुभएको छ, भरे घरमा गएर के बुझेर आउनुभयो, के सुनेर आउनुभयो त बा आमा भन्नन् घरका मान्छेले, सबैजना त आउनुभएको छैन। खोइ एउटा केटो बरबराउँथ्यो, के के भनौ के के भनौ भन्नुभन्दा एउटा 100 वर्ष पुगेको बुढा मान्छेले गरेको कुरा भनौ, किताब पनि आइरहेछ अरे, तिमीहरू पनि खोजेर पढ भनिदिनु भयो भने म खुसी। त्यस कारणले म अब छोटो पारेर यो महेन्द्र गुफाको कथा भनेर मेरा कुरा सक्छु। सत्यमोहन जोशीले मैले लिएको हरेक दिनको अन्तर्वार्तामा एक दिन के भन्नुभयो भने, त्यो महेन्द्र गुफा छ नि, त्यहाँ त म पसेको 11 सालमा भन्नुभयो। तपाईँहरू को को पुग्नु भएको छ पोखरा वा महेन्द्र गुफा? अहिले पनि त्यो महेन्द्र गुफामा कहीँ पनि सत्यमोहनको नाउँ छैन, महेन्द्र गुफाको उत्पत्ति कहिले भयो छैन, केहीमा पनि पढ्न पाइँदैन। यो कुरा सुनेपछि म अस्ति पोखरामा गएर त्यहाँका ठुला बडा पढे लेखेका मान्छे भेला गरेर मैले बुझेको कुरा म भन्छु, तर्कसहित भन्छु। मैले 11 सालमा सत्यमोहन जोशीले गुफा पस्ता छापिएको पत्रिका नेवारी भाषाको पनि पत्ता लगाइरहेछु, लिएर आइरहेछु। तपाईँहरूले यसको आधारमा म बहस गर्छु। इतिहास मार्न पाइँदैन। त्यहाँको स्कुलले एक वर्षमा 20 लाख रुपियाँमा अहिले ठेक्का लगाएको छ त्यहाँभित्र पस्ता। हामीले पस्ता टिकट काट्नुपर्छ, तर कसैलाई थाहा छैन यो कुरा भनेर मैले अलिकति त्यहाँ कुरा उठाइरहेछु। यो कथा तपाईँहरूलाई सुनाएपछि कुरो सकिन्छ। सत्यमोहनले 11 सालमा म पसेको हुँ भनेपछि अब त्यो कुरा म खोदल्न थालेँ, कसरी बुवा कसरी बुवा भन्न थालेँ। बुढाबुढीसँग कुरा गर्न उहाँहरूको रुचिको विषय भयो भने भोक पनि लाग्दो रहेनछ, तिर्खा पनि लाग्दैन, गलेको थाहा पाइँदैन। अनि रुचिको कुरा गरिदिएन भने झर्को झन्झट मान्ने चलन हुँदो रहेछ। हामी यहाँ 100 वर्ष कोही पुगेका छौँ भने हामीलाई थाहा होला, नभए हाम्रो परिवारमा कोही हुनुहुन्छ भने थाहा होला। परिवारका मान्छे देख्यो भने झन्झट मान्ने, कोही आइदियो भने खुसी भएर बोल्ने। त्यो मनोविज्ञान बुझेर मैले बुवासँग कुरा गर्दा उहाँले के भन्नुभयो भने, नेपालको सगरमाथा चढ्ने सबैभन्दा पहिले दुईजना को को? तेन्जिङ नोर्गे शेर्पा, अर्को एडमन्ड हिलरी। त्यो हिलरी भन्ने मान्छे न्युजिल्यान्डको हो। न्युजिल्यान्डमा पुग्ने पहिलो नेपाली सत्यमोहन जोशी हो। जब उहाँ एउटा सरकारी काममा न्युजिल्यान्ड पुग्नुभयो, त्यतिखेर नेपालमा चाहिँ सबैभन्दा अग्लो विश्वमा हाम्रो मान्छे पुग्यो भनेर जब हल्ला भयो, अनि सत्यमोहन पुग्दा ल सगरमाथाको मालिक हाम्रो देशमा आयो, त्यत्रो अग्लो सगरमाथा हुने यही हो भनेर उहाँलाई त्यो एकदम माला लगाइदिएर, अबिर लगाइदिएर, घुमाएर गरेर एउटा गुफाभित्र पसाएछन्। त्यो गुफाको नाउँ जुनकिरीको दरबार। जुनकिरीको दरबार किन भनेको अरे भने गुफाभित्र जुनकिरी चाहिँ माउरीको चाका जस्तो झुन्डिएका रहेछन्। अनि त्यो करोडौँ जुनकिरीको चाहिँ त्यो बत्तीले गर्दा उज्यालो हुँदो रहेछ त्यो कोठा। अनि पर्यटक जति न्युजिल्यान्डमा आउँछन् त्यो गुफा लगो, देखाइदियो, विदेशी पैसा कमायो, न्युजिल्यान्ड त धनी। यो कुरा देखेपछि सत्यमोहन जोशी पोखरा जाँदा उहाँको अफिसको अर्दली पिउन जे भने पनि सेवक भनौँ कृष्णबहादुर थापा भन्ने थिए। उनले एक दिन के भनेछन् भने, मास्टर साहब, यो साउको भुवानले दुःख दिएर बसाइँ हिँडाउन आँटो भनेछन्। अनि ए कृष्णबहादुर, के हो साउको भुवान भनेको? भनेको त कुनै एकजना श्रेष्ठको जग्गामा एउटा ठुलो पुवाल रहेछ, त्यहाँ कोही पस्ता रहेनछन्। अनि कोही नपसेपछि त्यहाँ के छ के छ, कहिले गाई हराउँछ, कहिले भैँसी हराउँछ, कहिले बाख्रा हराउँछ।
अनि त्यो कृष्णबहादुर थापाका बुवाले त्यहाँ कहिल्यै नजानु, त्यहाँ गयो भने गुफाभित्र लान्छ, हराइन्छ, त्यहाँ बनबुढियानी बसेको हुन्छ, त्यहाँ सोप्पा बसेको हुन्छ, बाघ बसेको हुन्छ भन्दा केटाकेटीलाई डर देखाउने शब्द प्रयोग गर्ने गरेको रहेछ। यही कुरो चाहिँ सत्यमोहनलाई कृष्णबहादुरले भनेपछि त्यस्तो छ भने त न्युजिल्यान्ड त विदेशी पैसा कमाइरहेछ, हामी पनि जाउँ हेर्न भनेपछि उहाँका 7जना प्रहरी बडीगार्ड थिए, उनीहरूलाई बन्दुक गोली भरेर पोखरामा दुईटा मैन्टोल रहेछन् त्यतिखेर, ती मैन्टोलहरू दुईटा भेला गरेर अनि टर्च लाइट भेला गरेर उहाँ दिउँसै गुफाभित्र पस्नुभएको। सबभन्दा पहिले गुफाभित्र पस्दा केही हाडफोडहरू मात्रै भेटिए, केही रहेनछ, तर भित्र अचम्मको रहेछ। भगवान्लाई मा विश्वास गर्नेहरूका लागि देवी देवता जस्तो छ, पर्यटकका लागि हिमाल जस्तो छ, अनेक थोक छ भनेपछि उहाँ फर्केर आउनुभयो। आएपछि कृष्णबहादुरलाई, ल कृष्णबहादुर, यो कुरो त राजा महेन्द्रलाई गएर भन्नुपर्छ, तिमी र म भोलि काठमाडौँ जाने भनेको कृष्णबहादुरको जेठो छोरो भरे बेलुका फत्र्याक फत्र्याक बिरामी। के भने गाउँलेले भने पस्न हुँदैन भनेको थियो नि त्यो देवी देवता बस्ने ठाउँमा, तिमी जबरजस्ती त्यो नेवारका पछि लागेर पस्यौ, अब छोरो गयो भनेपछि के हो के हो, बा हो कि धामी झाँक्रीले पनि सकेनन्। कृष्णबहादुर छोरो बोकेर, बिमारी छोरो बोकेर जाँदा जाँदै दक्षिण भारत पुगेर 42 वर्ष बसे। नेपाल आउँ भने सरकारी जागिरीले जागिरे पक्रिहाल्छ, राजाको सिन्दुर लगाएको मान्छे भन्ने चलन हुन्थ्यो उहिले, सिन्दुर खोसिहाल्छ। अब 42 वर्ष उनी भारत बसेपछि सत्यमोहन त काठमाडौँ आएर बसे। दुईजनाको बिचमा कहिले भेटघाट छैन, केही कुराकानी पनि छैन। अब सत्यमोहनले चाहिँ के गर्नुभयो भने नेवारी भाषामा गुफा पसेको कथा यो पत्रिकामा लेख्नुभयो 11 सालमा। म पसेको थिएँ त भन्नुहुन्छ, अब यो पत्रिका भेटिँदैन, कृष्णबहादुरको हो, मैले चिनेको छैन। त्यो कृष्णबहादुर कहाँ छन् त बुवा भनेको मऱ्यो होला नि भन्नुहुन्छ। होला मऱ्यो होला, अब उहिलेको मान्छे 11 सालको मान्छे। तर मलाई कस्तो लाग्यो भने अनि सत्यमोहन जिउँदै हुँदा ती पनि त जिउँदै हुन सक्छन् नि, खोज्नु पो पर्यो भनेर पोखराको बाटुले चौरमा गएर 80 वर्ष कटेका ज्येष्ठ नागरिक भेला गरेँ र हरेकलाई सोधेँ, कृष्णबहादुर नाम गरेको थापा 11 सालमा सत्यमोहनको कर्मचारी गुफा पसेको तपाईँहरू कोही चिन्नुहुन्छ भनेको कहाँ चिन्नु, अब कसैले चिनेनन्। 42 वर्ष त उनी भारत गएर बसिसके नि, थाहा छैन, कोही पनि भेट्यौँ भन्दैनन्। एकजना भोजबहादुर थापा भन्ने मान्छेले मेरो बुवा त होइन, मेरो बुवा भारतमा बसेर आएको कुरा गर्नुहुन्थ्यो, अनि हामी यतैका अरे भन्नुहुन्थ्यो, उतै जन्मियौँ फेरि यतै बसी सरेर आयौँ, बुवालाई भेट्न जाने हो भनेर सोधेपछि म कृष्णबहादुर थापाको घर गएँ। अहिले उहाँ 96 वर्षको हुनुहुँदो रहेछ, जिउँदै हुनुहुन्छ। मलाई के रहर थियो भने आज यहाँ कृष्णबहादुर थापालाई ल्याउन रहर थियो। मेरै कारणले मैले प्रश्न भन्न जानिनँ आयोजकलाई, त्यस कारणले उहाँलाई ल्याउन सकिनँ। उहाँले पनि आफ्ना कुरा भन्नुहुन्थ्यो, तर मैले यो किताबको काठमाडौँमा विमोचन गर्दा सत्यमोहन जोशीलाई भने, ए बुवा, कृष्णबहादुर थापा जिउँदै हुनुहुँदो रहेछ, यो किताबको विमोचनका दिन दुईटा बुढा भेला गर्छु नि म अब भनेपछि उहाँलाई काठमाडौँ ल्याएर गमलङ्ग अँगालो हालेर दुईजनाले त्यो दृश्य के भन्नु, कसरी कल्पना गर्नु, यसरी महेन्द्र गुफा समेत पत्ता लगाउने यो सत्यमोहन जोशीको बारेमा यो जुरेली दर्शन नाम गरेको किताब, जसको चर्चा यहाँ आज आयोजकले गरिदिनु भयो।
मलाई अझै केही बोल्न मन थियो, तर अब अघि कुरा आयो,